हामी यहाँ उता थेसर लाउन जानुपर्ने, थेसर चलिगयो। अनि उ त यता कतार यता छिरी कि न उताबाट छिरी सामान लिन, अनि त्यही अटोमै गएपछि।
अनि त्यही अटोमा गएँ।
राजेश दाई होइन?
हो त।
ए त्यही त। अनि त्यस दिन के भएको थियो अरे एकचोटि भनिदिनु न, त्यो कहाँदेखि लिएर आउनुभएको थियो?
ए लक्ष्मीपुरबाट।
लक्ष्मीपुरबाट ल्याएर के फेरि तपाईँले नै फर्काउनु भएको थियो?
अँ।
अब बुहारीले नबस्ने मन छ भने त्यही कुरा हामीले सम्पर्क गर्न, म बस्दिनँ भनेर राम्रो मुखले भन, कुरा निकाल्नु, मलाई यसो यसो गर भनेर भन्नु नि।
के समस्या छ, छोरोले नराम्रो गरेको छ भने नराम्रो भन्नु होइन।
के समस्या? मलाई सुनाउनु परेन।
हजुर दर्शकबिन, माइत जान्छु भनेर हिँडेकी यो घरको बुहारी लगभग आज भदौ 10 गते पुग्न लाग्यो। 2 गते घर फर्किनु पर्ने, साउनको 19 गते यहाँबाट श्रीमान र परिवार कसैलाई नभनिकन माइत जानुभयो। माइतबाट सफारी चढाएर यहीँसम्मको भाडा झापाको कालीमुडा, यो चाहिँ कन्काई नगरपालिका नै पर्छ, कालीमुडाबाट यहीँ घरसम्मको भाडा दिएर पठाउनु भएको थियो। अनि बिचमा लक्ष्मीपुरमा उत्रिनु भएछ। रमला हस्ता उहाँको नाम हो। आज श्रीमती हराई भनेर श्रीमानले हामीलाई भनेपछि आज हामी यो घरमा आएका छौँ। यो एकाएक सम्पर्कविहीन भइरहेका घटनाहरू झापामा अत्याधिक धेरै बढिरहेको छ। घर श्रीमानलाई नभनिकन एकाएक घरबाट हिँडिसकिसकेपछि मेरो श्रीमती खोजिदिनु न भनिसकेपछि यहाँ हामीले यो भिडियो बनाउँदैछौँ। अलिकति अगाडि आइदिनु न। यही घर हो दर्शकबिन, झापाको कन्काई नगरपालिका वडा नम्बर 9 मा छु म यतिखेर। र आज यो घरमा बुझ्नेछौँ, एकजना सासू हुनुहुन्छ अनि श्रीमान हुनुहुन्छ। हामीलाई फोन गरेपछि हामी यहाँ आएका छौँ।
मेरो नाम मङ्गल बेसरा हो।
हजुर, श्रीमती कहिले यहाँबाट हिँड्नुभयो अनि सम्पर्कविहीन भयो भनेपछि हामी आएका हौँ।
अब
के हो खास कुरा?
यो हाम्रो यो 19 गते, साउनको 19 गते घर जान्छु गई, माइत गएको थिएँ है। अनि त्यसपछि हल्का बिमारी छ भनेको थियो। अनि हल्का बिमारी हुनाले गर्दा मैले चाहिँ घर नजानु भनेको थिएँ। अब र पनि अब म त्यस दिन अब मलामी गइहाल्यो, उताबाट ढिलो आउँदाखेरि अब ऊ जिद्दीले गरेर अब ऊ घर गइहाली, माइत गई। माइत गएपछि अब थोरै बिचमा हाम्रो मम्मी पनि जानुभएको थियो लिन भनेर, तर मम्मीले अब मम्मीलाई पठाइदिएनछन्। अब सासूले नै भन्नुभयो 1-2 दिनमा पठाइदिन्छु, भदौ 2 गते पठाइदिन्छु भन्ने कुरो गरेर ल ठिकै छ नि त, अब यति दिन बसेँ 2 दिन चाहिँ बसोस् न भनेर पठाउँदाखेरि अब 2 गते उहाँबाट सिटी सवारीको पुरै भाडा यहीँ घरसम्मको दिएर पठाएछन्। पठाएपछि लक्ष्मीपुरमा सिटी फेरेर अर्को अटोमा आएको रहेछन्। आउँदाखेरि त्यही सिटीमा फेरि फर्के। फर्केपछि अब घर आएर सामान सरसामान बोकेर गए।
भनेको घर आइपुगेर फर्किनु भयो?
फर्केपछि अब बेलुकातिर मैले थाहा पाएँ कि उहाँ कान्छी आएको थियो गाउँ छिमेकीले भने।
आएको देख्नुभयो यहाँ बुहारीलाई?
अटो आएर बस्यो कि त्यो अटो आएर बस्दाखेरि यसो हेर्दाखेरि अटोभित्र कान्छी बसेकी थिइन्। अनि होइन कान्छी आएछौ भनेको, अँ आएँ, तर म गइहाल्ने सामान लगेर भनिन्। अनि किन त हौ, अनि यतै बस्नु पर्दैन कान्छी भनेको, अँ म नबस्ने, सामान लगेर म गइहाल्छु भनिन्।
उतै भनेको माइतै?
अँ माइत, माइतै त होला नि त्यो त, अब उतैदेखि आएकी माइतबाटै।
हजुर, कति बेर बसिन् यहाँनिर तपाईँहरूले देख्दा थियो?
त्यो त हामी एकैछिन मात्र, हामी यहाँ उता थेसर लाउन जानुपर्ने, थेसर चलिगयो।
हजुर, एकैछिन।
अनि उ त यता कतार यता छिरी कि न उताबाट छिरी सामान लिन, अनि त्यही अटोमै गइछिन्।
हजुर, अनि त्यही अटोमा गएँ। हजुर, गएपछि चाहिँ केही भएन कुराकानी त्यहाँदेखि?
अह म त्यहाँदेखि त म उता थेसरमा लागि त हालेँ, हाम्रो भेटै भएन, भेट भएन।
भेटै भएन त्यसपछि।
अनि यो कान्छीलाई चाहिँ जनको पैसा दिनु थियो होइन, कान्छी आन्टी चाहिँ आउनुभएछ, दे जनको पैसा भने, अनि ल ल भने, अनि त्यो निकाल्ने बित्तिकै कान्छी पनि ती पुगिछिन्, अनि दिएर त अटोमा चढेर गइहाल्यो।
सोधेँ आन्टीलाई पैसा दिएर, अनि अब नआउनु नि आन्टी भनेको, अब नआउने भन्दै जानुभयो क्या।
हजुर, जस्तो पैसा चाहिँ तपाईँले दिनुपर्ने थियो उनलाई, उहाँलाई?
अँ, हामी सँगै जन गएको थियौँ, अनि त्यो जन गएको ठाउँबाट चाहिँ पैसा हामीलाई दिनुभयो यता दिनु भनेर।
जन हामी गएका थियौँ कि।
अनि अस्तिदेखि राखेको थियौँ, आउनुहुन्छ होला भनेर राखेर, अनि मैले निकालेर दिएँ, अनि फर्केर जानुभयो अटोदेखि फेरि।
पछिबाट मैले 3 पल्ट फोन गर्दाखेरि पनि फोन नउठाइदिएपछि मैले अन्त अरू फोन गरिनँ, होला नि त कतै बिजी भनेर मैले अन्त कहीँ फोन गरिनँ।
जस्तो उहाँ घर आउँदाखेरि तपाईँहरू कोही घरमा हुनुहुन्न थियो कपडाहरू लिएर जाँदा?
घरमा कोही हुनुहुन्थेन। अब म भनेको अब काममा हुन्थेँ।
हजुर हजुर,
अब बुवा भनेको अब यताउति हिँडिराख्नुहुन्छ, मम्मी अब घाँस काट्न यता बाख्राको लागि घाँस काट्न जानुभएको थियो, तर घरमा चाहिँ कोही थिएनन्। अब नहुँदाखेरि अब 2 गते पठाउने कुरो मान्छे आएर पनि फर्किए, तर कहाँ फर्कियो भन्ने कुरो चाहिँ थाहा भएन। अब त्यति हो, अब कन्ट्याक्टमा चाहिँ आइदिनु पर्यो, अब भागेर कुनै समाधान हुने होइन।
केही नराम्रो सम्बन्ध थियो कि, केही नराम्रो कुराहरू कहानी कहिले हुन्थ्यो कि, त्यस्तो अरूसँग कसैसँग बोल्ने ओर्ने कुराहरू पनि थिए कि के थियो?
हाम्रो अब त्यस्तो चाहिँ अब जहाँसम्म चाहिँ मलाई लाग्छ, मलाई चाहिँ 1% पनि शङ्का छैन बुढीमाथि यसरी बोल्छे उस्तो बोल्छे भन्ने कुरो होइन। अब उहाँले नै अब म हुन त अब म पनि बोलिनँ है, अब बोलचाल भइरहेको थियो, घर जाँदाखेरि पनि बोलचाल हुन्थ्यो, तर त्यसरी बाहिर बोल्ने ओर्ने घुम्ने घुमफिर गर्ने केही थिएन बुढीको। अब 81 यस्तो हुँदाखेरि आफूलाई अब नराम्रो लाग्दैछ।
कतिजना छोराछोरी छन् कि छैनन् तपाईँको?
हाम्रो अब छोराछोरी चाहिँ छैनन्, विवाह गरेको 7-8 वर्षै भयो, 10 वर्षै पुग्यो होला लगभग।
विवाह गरेको कति भयो? 10 वर्ष पुग्यो। बिचमा काहीँ यस्तो जाने ओर्ने यस्तो गर्नुहुन्थ्यो कि हुन्न थियो?
जाने ओर्ने भन्नाले पनि अब हाम्रो यहाँबाट चाहिँ कहीँ पनि जान्थेनन्, बजारसम्म पनि कहिले काहीँ झुकेर जान्थे बजार पनि, नत्र यहाँबाट चाहिँ कहीँ जान्थेन। अब गइहाल्यो भने पनि माइत जान्थे, माइतबाट उहाँ हाम्रो मेरो सालीहरूसँग घुम्न चाहिँ गएको थियो। अब यता सिमसार सेल्फी डाँडाहरू भयो, झिर त्यता हुँदै गएको रहेछ, घुम्छन् उहाँबाट, तर यहाँबाट चाहिँ घुम्थेन।
त्यस्तो शङ्का केही छैन तपाईँलाई श्रीमती कतैतिर गएको छ भनेर, कसैले कसैसँग बिहे गरो ओरो भन्ने?
शङ्का कसैसँग गयो भाग्यो भन्ने मलाई कुनै 1% डाउट छैन।
के कारणले चाहिँ यसरी घरबाट एकाएक जानुभयो होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तो खोइ त्यस्तो नराम्रो गरे जस्तो पनि लाग्न त लाग्दैन घरमा पनि, अब है त्यस्तो शङ्का चाहिँ मलाई केहीमा छैन, बुढीमाथि केही छैन।
बुढीमा केही छैन। के भन्नुहुन्छ श्रीमतीले यो भिडियो हेर्नु हुँदैछ भनेदेखि के भन्नुहुन्छ श्रीमतीलाई?
त्यो जे जस्तो भए पनि अब म अब चित्त दुखाएर गएको छौ भने पनि जस एकचोटि कन्ट्याक्टमा आउँ, अनि बरु भेटेरै काम कुरा गरौँ। म चाहिँ त्यही भन्छु, जस जहाँ जस्तो ठाउँमा भए पनि एकचोटि चाहिँ कन्ट्याक्टमा आइदिनु पर्यो। राजेश दाई होइन?
हो त।
ए त्यही त, अनि त्यस दिन के भएको थियो अरे एकचोटि भनिदिनु न, त्यो कहाँदेखि लिएर आउनुभएको थियो?
ए लक्ष्मीपुरबाट।
लक्ष्मीपुरबाट ल्याएर के फेरि तपाईँले नै फर्काउनु भएको थियो?
अँ।
ए केही हाम्रो अटोमा बसेर केही कुराकानी केही भएको थियो कि?
ए अटोमा बसेर केही भएको थिएन कुराकानी, त्यही लक्ष्मीपुरमा भन्नु त्यति नै हो।
त्यही त, के भनिदिएको थियो?
ए भनेको थियो मैले म अब माइतै गएर बस्छु, मलाई यहाँ खालि झगडा गर्छ यस्तो उस्तो, अब माइतै बसेर उतै उतै विदेश जान्छु।
ए विदेश जाने कुरा गरेको थियो?
अँ।
ए त्यही त, अनि यहाँ माइतमा चाहिँ कसले झगडा गर्यो अरे भनेर सोध्नु भएन?
त्यो चाहिँ म सोधिनँ, म त्यति तर्क वितर्क किन गर्नु।
ल भन्नु त, 19 गतेदेखि भन्नु।
बजारबाट बेलुका बजारबाट आएर म सोधेको के भयो कान्छी भनेर, किन सुतिस, मलाई ज्वरो आएको छ, टाउको दुखेको छ, कान्छालाई भनेन दबाई ल्याउनु गएको छ, अहिले पनि आएन भनेर मलाई सुनायो। सुनाएपछि भोलिपल्ट बेलुकातिर भात पकायो रे, कान्छा लिएर जा, पानी पर्दैछ, उतै छोपेर लैजा, उतै खान्छ खाना, त लगिहाल्यो। लगिहालेपछि भोलि बिहान पनि सोध्यौँ, कान्छी ज्वरो हट्यो कि हटेन, टाउको दुख्नु छोड्यो कि छोडेन? अब छोड्नु लागे, छोडेको छ, अब मलाई रिङ्गटा चल्दैछ। रिङ्गटा चलेपछि लु त झापा मेडिकल जानु लक्ष्मीपुर भनेर म चाहिँ सुनाइदियो। मलाई उसलाई मलाई फर्काएन, म जान्छु भनेर भनेन। भनेन पछि म नातिको लागि दबाई ल्याउनु गएको, म नआउँदा आउँदा ऊ चाहिँ अटो बोलाएर गाडीमा चढेर हिँड्यो।
अटोमा बोलाएर अटोमा चढेर गयो, तपाईँहरूलाई भनिन बुहारीले?
गयो। मलाई भनेन। म यहाँ बाटोमा आइपुग्दा पुग्दा ऊ अटोमा चढेर हिँडिहाल्यो।
हजुर।
छिमेकीले मलाई भन तेरो बुहारी माइती गयो, मलाई किन नभनिकन गएछ? म त भन्दैछ डाक्टरकोमा जाँदै होला, अघि भन्दै थियो रिङ्गटा चल्दैछन् भनेर, त्यही सम्झेर म बोलेन उसँग, ऊ पनि मलाई सुनाइन।
माइत गइसकेपछि कुराकानी भयो तपाईँहरूको?
माइत गइकन फोन पनि हामीले सुनाइन। छिमेकीले मलाई भन माइत गयो अरे तेरो बुहारी भनेर मलाई सुनायो। किन गयो माइत, ज्वरो आउँदैछन् भनेर किन गइस् त? अब मलाई नभनिकन गएपछि म के गर्नु त? अनि कसैले नभनिकन शनिबारको दिन फेरि म गएको थिएँ ल्याउनु भनेर गएको थिएँ।
तपाईँ बिचमा जानुभएको थियो बुहारी लिन भनेर।
गएको।
हजुर
छोरालाई नभनेकन छोराले मलाई सोधो कहाँ गएको आमा, आन्टीकोमा गएको, अस्ति आएको थियो, गफ सब केही भएन, जन थियो त्यत्रो 10-12 जना, अनि त्यही भएर म गएको।
हजुर हजुर।
अब त्यहाँ पनि बुहारी मेरो भनाइमा बुहारी पनि हेरेर आउँछु, यत्रो दिन किन बसिस् भनेर, बिमारी के भयो भनेर।
बिमारी भयो कि बुहारी होइन,
अनि उनीहरूको आँगनमा गएर सुम्दिनीले भनेका अब 2 दिन बसेर म पठाउँछु सोमबारतिर, आज नपठाउने, म आज आएर छु सँगै लिएर जान्छु भनेर कुरा चाहिँ निकाल्यो। म लु 2 दिन बसोस् न त, अनि ज्वाइँले पठाइदिनु नि त सम्धिनी भन, ज्वाइँको अहिले भ्याउँदैनन्, बिजी छ, ऊ कामकै भिड छ अहिले चाहिँ। त्यसो भनेपछि लु त म बस्नु मिल्दैन, यहाँ घरमा कोही हुँदैन। अनि बहिनी र म पुगेको थियौँ कुराकानी त्यसो उनीहरू सुनाएपछि लु 2 गते पठाइदियो, म फर्किनु भयो बिलैनी।
तपाईँहरू फर्किनु भयो। हजुर, 2 गते, हजुर 2 गते पठाइदिन्छु भन्नुभयो।
उनीहरू 2 गते पठाउनु कुरा आयो। 2 गते पठाएपछि 12 बजी यहाँ आएर के के जाति निकालेर अटो लिएर आएको थियो।
तपाईँ त घरमा हुनुहुन्न थियो त्यतिखेर?
घरमा कोही थिएन, कोही थिएन घरमा चाहिँ।
घरमा आयो अरे सामान सामान लिएर गएन।
सामान तामान लिएर गयो।
बुहारीले यो भिडियो हेर्नु हुँदैछ भने बुहारीलाई के भन्नुहुन्छ यहाँबाट?
अब बुहारीले नबस्ने मन छ भने त्यही कुरा हामीले सम्पर्क गर्न, म बस्दिनँ भनेर राम्रो मुखले भन, कुरा निकाल्नु, मलाई यसो यसो गर भनेर भन्नु नि।
के समस्या छ, छोरोले नराम्रो गरेको छ भने नराम्रो भन्नु होइन।
के समस्या? मलाई सुनाउनु परेन, मेरो छोरा म के भन्छु म मेरो ठाउँमा छ,
हजुर हजुर।
किन भाग्नु? कन्ट्याक्टमा आउनु नि अहिले पनि, किन खोजी दौडी गर्छ?
किन भाग्नु घुमा?
किन भाग्नु, किन भाग्नु, अन्त अन्त किन भाग्नु? माइतीमा गएको छ भने माइतीमा ढुक्कै बस्नु नि।
हजुर
नबस्न त बुढोको घरमा नबस्नु त भनेकै छैन नि त।
छैन
केले त समस्या नपुगेको उसलाई?
हो।
केले पुगेको छैन?
यो कुरा चाहिँ बुहारीले भनिदिनु पर्यो होइन, त्यही भन्नुहुन्छ। जसरी भए पनि घरमा आइज भन्नुहुन्छ,
जसरी भए पनि घरमा आउनु पर्यो, जसरी भए पनि कन्ट्याक्टमा आइदिनु, उसको मुखबाट हामी जुबान सुन्छौँ।
बस्न मन छैन भने त्यतिखेरै भन्नु होइन।
बस्नु मन छैन भने त्यतिखेर 10 जना बिचमा समाजले सुन्छ, हामी बिदा दिन्छौँ।
रमला बहिनी, आज हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। साउन 19 गते यहाँबाट जानुभयो, भदौको 2 गते माइतबाट भाडासहित तपाईँलाई घर पठाउनु भएको रहेछ आमा बुवाले। अनि लक्ष्मीपुरबाट आएर अर्को सफारी लिएर अनि घरसम्म आएर घरमा कोही नभएको बेला कपडाहरू लिएर तपाईँ एकाएक सम्पर्कविहीन हुनुभएछ। आज परिवार तपाईँलाई खोजिराख्नु भएको छ। तपाईँको श्रीमानले यस्तो ठाउँहरूमा तपाईँ जहाँ पहिला जानुहुन्थ्यो त्यो ठाउँमा गएर हरेक ठाउँ खोज्नु भएछ। आज तपाईँलाई नभेटेपछि हाम्रो सहारा मार्फत यो भिडियो सम्प्रेषण गरेका छौँ। कानुनी चाहिँ पुरा गरेर उहाँहरूले प्रहरीमा पनि निवेदन दिइसक्नु भएको छ। तपाईँ चाहिँ सम्पर्कविहीन हुनुभएको छ। तपाईँको श्रीमानले तपाईँलाई यदि केही गरेको थियो भने तपाईँले सायद माइतमा भन्दा हुन्थ्यो। तपाईँको सासु आमाले तपाईँप्रति नराम्रो व्यवहार गरिदिनु भएको थियो भने तपाईँले भन्दा हुन्थ्यो। एकाएक सम्पर्कविहीन हुँदाखेरि यो परिवारमा एउटा अत्यन्तै दुःखद घटना घटेको छ। घरमा भएकी बुहारी 2 वर्षसम्म छोरो विदेशमा हुँदा तपाईँ कहीँ जानु भएन, केही भएन। छोरो आइसकेपछि एकाएक सम्पर्कविहीन भएपछि यहाँका स्थानीयले, माइती पक्षले सबैले आज यो परिवारलाई नराम्रो सम्झिरहेका छन्। अनि तपाईँ एकाएक सम्पर्कविहीन हुँदाखेरि यो परिवारमा कस्तो भएको छ होला? केही परिवारबाट गल्ती छ भने पनि उहाँ यहाँ घरमा आएर भनिदिनु होला, कानुन छ, प्रहरीमा भनिदिनु होला। कसैलाई भन्न सक्नुहुन्न भने मैले तल नम्बर छोडिदिएको छु, मलाई सम्पर्क गर्नुहोला। तपाईँलाई अन्याय भएको छ भने हामी न्याय दिलाउने कोसिस गर्नेछौँ, तपाईँको कुरा सुन्नेछौँ। को दोषी को दोषी छैन भन्ने कुरा त कानुनले गरिहाल्छ, तर भएका कुराहरू हामी मार्फत तपाईँले गर्न सक्नुहुन्छ। आज माइत पक्ष पनि तनावमा हुनुहुन्छ, घर पक्ष पनि तनावमा हुनुहुन्छ। आज तपाईँलाई खोज्दै हरेक दिन बित्छ। एकजना सासु आमा हुनुहुन्छ, श्रीमान हुनुहुन्छ। आज तपाईँ बिना यी घरहरू शून्य शून्य छन्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तुरुन्तै सम्पर्क गर्नुहोला।
श्रीमानलाई सम्पर्क गर्नुहुन्न भने मैले मेरो नम्बर छोडिदिएको छु, मलाई सम्पर्क गर्नुहोला। प्रहरीमा पनि तपाईँ हराउनु भएको निवेदन छ, एकचोटि प्रहरीलाई नै सम्पर्क गरेर पनि मलाई अन्याय परेको छ, म यसरी भागेको छु भनेर भन्नुहोला। तर यसरी घरै छोडेर भाग्नुपर्ने अवस्था त सायद यहाँको कुरा सुन्दाखेरि पक्कै पनि छैन। जहाँ हुनुहुन्छ एकचोटि घरमा सम्पर्क गरिदिनु होला।